स्वागत छ। आज हामी फेरि साप्ताहिक राशिफल लिएर आएका छौँ। आउँदो हप्ता मतलब साउन 25 देखि 31 गतेसम्म कुन राशिलाई कस्तो छ त? आउनुहोस्, अलि गहिरेर कुराकानी गरौँ।
नमस्ते। यो हप्ता ग्रहहरूको स्थिति हेर्दा कसैलाई एकदमै राम्रो अवसर देखिन्छ, कसैलाई चाहिँ अलि सचेत हुनुपर्ने खालको छ। मिश्रित प्रभाव नै छ भनौँ न।
पक्कै पनि। सधैँ जस्तै यी सम्भावनाहरू हुन्, आफ्नो कर्म महत्त्वपूर्ण हुन्छ है।
एकदम। ल, सुरु गरौँ है त।
हुन्छ, मेष राशिबाटै थालौँ न। हप्ताको सुरुवात त एकदम राम्रो देखिन्छ नि है, विशेष अवसर, आम्दानी वृद्धि।
हो, मेषलाई सुरुका 2 दिन आइतबार सोमबार निकै राम्रो छ। अवसर आउने, आम्दानी बढ्ने योग छ। तर मंगलबारदेखि चाहिँ अलिकति ध्यान दिनुपर्छ।
ए, कस्तो खालको ध्यान दिनुपर्ने?
अलि खर्च बढ्ने वा अरू कसैले आफ्नो फाइदाको लागि प्रयोग गर्न खोज्ने सम्भावना देखिन्छ। मतलब अलि सचेत हुनु पर्यो।
ए हो र?
तर फेरि बिहिबारदेखि स्थितिमा सुधार आउँछ। राजनीतिमा हुनुहुन्छ वा जागिरमा प्रगति हुन सक्छ। तैपनि आलोचना गर्नेहरूबाट चाहिँ अलि होसियार रहनु नै बेस होला।
भनेपछि मेषलाई हप्ताको बीचमा सावधानी चाहियो। ल, अब वृष राशि। सुरुमै काम बन्ने, उत्साहजनक नतिजा, यो त राम्रो सुनियो।
हो, वृषलाई हप्ताको सुरुवात निकै राम्रो छ। आँटेको काम बन्ने, आम्दानी पनि राम्रै हुने देखिन्छ। मंगलबार र बुधबार त झन विशेष लाभदायी छ।
ए, झन राम्रो।
सायद कुनै दिगो काम, लामो समय टिक्ने खालको कामको सुरुवात हुन सक्छ। विद्यार्थीहरूका लागि पनि नयाँ कुरा सिक्ने राम्रो अवसर छ।
अनि त्यसपछि?
बिहिबारदेखि अलिकति खर्च बढ्ने संकेत छ। विदेश यात्राको लागि प्रयास गर्दै हुनुहुन्छ भने प्रक्रिया अघि बढ्न सक्छ। कुनै काम दोहोर्याउनु पर्ने पनि हुन सक्छ।
हप्ताको अन्त्यतिर?
अन्त्यतिर चाहिँ रमाइलो छ। पारिवारिक भेटघाट, उपहार आदान प्रदानले मन प्रसन्न होला।
अब मिथुन राशि। मिथुनलाई त यो हप्ता प्रतिष्ठित काम गरेर स्थापित हुने समय जस्तो देखिन्छ नि।
एकदम। मिथुन राशिलाई यो हप्ता आफ्नो क्षमता देखाउने राम्रो मौका छ। उपलब्धि हात पार्न सकिन्छ, नयाँ काम वा जागिर नै मिल्ने सम्भावना पनि छ।
सम्बन्धहरू नि?
मित्रता, प्रेम सम्बन्ध अझै बलियो हुन्छ। आम्दानी पनि बढ्ने नै देखिन्छ। तर बीचतिर, मतलब मंगलबार बुधबारतिर अलिकति विवादास्पद खालको जिम्मेवारी आउन सक्छ, त्यसमा चाहिँ होसियार हुनुपर्ला।
अनि सप्ताहान्त?
हप्ताको अन्त्यमा चाहिँ सोचेको काम रोकिँदा अलि फजुल खर्च हुन सक्छ, त्यसमा ध्यान दिनुहोला।
हुन्छ। अब कर्कट राशि। सुरुमा अलिक कामको चाप बढ्ने जस्तो छ है।
हो, कर्कटलाई सुरुमा अलिकति चुनौती जस्तो देखिन सक्छ, तर त्यसलाई पछि आफ्नो अनुकूल बनाउन सकिन्छ, चिन्ता लिनु पर्दैन।
तर सावधानी चाहिँ?
सावधानी अपनाउनु पर्ने चाहिँ खास गरी मंगलबार र बुधबार हो। त्यो बेला काम रोकिन सक्ने, स्वास्थ्यमा केही समस्या आउने वा अरूले आफ्नो स्वार्थमा प्रयोग गर्न खोज्ने सम्भावना देखिन्छ। एकदमै सचेत रहनु पर्ला।
ए, अलि जटिल रहेछ बिचमा त।
तर फेरि बिहिबार र शुक्रबार स्थिति एकदमै सुध्रिन्छ, राम्रो उपलब्धि हासिल हुने, मान प्रतिष्ठा बढ्ने योग छ। हप्ताको अन्त्यमा राम्रै धनलाभ भए पनि खै बचत गर्न चाहिँ अलिक गाह्रो होला।
ल, अब सिंह राशि। सुरुमा खर्च भए पनि रमाइलो भेटघाट र यात्रा, यो त सुन्दै रमाइलो लाग्यो।
हो नि, सिंहलाई सुरुमा अलिक खर्च भए पनि मेहनत अनुसार काम बन्नेछन्, भेटघाट, छोटो यात्रा हुन सक्छ। तर मंगलबारदेखि चाहिँ स्वास्थ्यमा अलि बढी ध्यान दिनुपर्छ।
अरू के छ सिंहलाई?
कसैको सहयोगले, मतलब सहयोगीहरूको भर पर्दा महत्त्वपूर्ण काम बन्ने देखिन्छ। भाग्यले पनि साथ दिने र शुभचिन्तकहरूको सहयोगले लक्ष्यमा पुग्न सजिलो हुनेछ। सप्ताहान्तमा गरेको कामले प्रशंसा पाउने, मान बढ्ने योग छ।
राम्रो छ। अनि कन्या राशि। सुरुमा प्रतिस्पर्धीले दुःख दिए पनि सङ्घर्ष गरेर अवसर हात पार्न सकिने रहेछ।
हो, कन्यालाई सुरुमा अलि सङ्घर्ष गर्नु परे पनि त्यसपछि जोस जाँगर बढ्नेछ। जीवनशैलीमा पनि केही सकारात्मक परिवर्तन आउन सक्छ। दिगो फाइदा हुने काम मिल्ने सम्भावना बलियो छ।
आय आर्जन कस्तो छ?
पारिवारिक भेटघाट र व्यापारमा वृद्धिले आयस्रोत राम्रो बन्नेछ, तर हिसाब किताबमा चाहिँ अलि चनाखो हुनुपर्ला है। सानोतिनो रकम यताउति हुन सक्छ। सप्ताहान्तमा फाइदै हुने देखिन्छ।
तुला राशिको कुरा गरौँ। अध्ययन र सेवामूलक कामबाट लाभ देखिन्छ।
हो, तुला राशिलाई बौद्धिक कामबाट फाइदा छ। बुद्धिको सही प्रयोगले लक्ष्यमा पुग्न सकिन्छ। प्रतिस्पर्धामा पनि सफलता मिल्ने योग छ। यात्रामा अलि खर्च भए पनि व्यापार उद्योगमा लागेकाहरूलाई राम्रो फाइदा छ।
प्रेम सम्बन्ध नि?
प्रेमको बन्धन अझ कसिलो हुने देखिन्छ। समग्रमा मेहनतले राम्रो नतिजा दिने र धन संग्रह पनि गर्न सकिने समय छ।
बृश्चिक राशिलाई चाहिँ सुरुमा अलि बाधा र चिन्ता देखियो, केमा होसियार हुनुपर्ने हो?
वृश्चिकलाई सुरुमा कस्तो भने आफ्नो मेहनतको फल अरूले पो लिने हुन् कि भन्ने चिन्ता हुन सक्छ, तर नआत्तिनुस्, बुद्धि लगाएर काम गरे लक्ष्यमा पुगिन्छ। पढाइमा प्रगति हुन्छ।
अनि बीचमा
मंगलबारदेखि चाहिँ अलि ख्याल गर्नुपर्छ। यात्रामा अनावश्यक खर्च, व्यापारमा सोचे जस्तो नहुने, साथीभाइ अलि टाढिन सक्ने जस्ता संकेत छन्।
सप्ताहान्त कस्तो रहला?
सप्ताहान्तमा फेरि स्थिति अनुकूल बन्दै जान्छ। प्रेम सम्बन्धमा सुधार आउन सक्छ, तर शोख पूरा गर्ने चक्करमा खर्च चाहिँ बढ्न सक्छ है।
ल, अब धनु राशि। व्यावसायिक काम बन्ने र प्रतिष्ठा कमाउने योग राम्रो छ।
हो, धनुलाई सुरुमा प्रतिस्पर्धीहरू पछि हट्नेछन्, काममा सफलता मिल्नेछ, तर मंगलबार र बुधबार चाहिँ एकदमै होसियार हुनुपर्छ। बनेको काम बिग्रिने डर वा आफ्नै मान्छेबाट धोका हुन सक्ने संकेत देखिन्छ। अलि सचेत रहनु राम्रो।
अनि कसरी सम्हाल्ने त?
परिस्थितिलाई बुझेर अलि सोचेर निर्णय लियो भने समस्या टर्छ। बिहिबारदेखि फेरि सुधार आउँछ, शुभचिन्तकहरूको साथ मिल्नेछ। विद्यार्थीहरूका लागि हप्ताको अन्त्य विशेष राम्रो छ, उपलब्धिमूलक रहनेछ।
मकर राशि, सुरुमै नयाँ कामको प्रस्ताव, सहयोगी पनि मिल्ने।
फाइदा हुने कामको सुरुवात हुन सक्छ। बीचमा केही खर्च बढे पनि भौतिक साधनहरू जुट्नेछन्।
कुनै अप्ठ्यारो जिम्मेवारी आयो भने?
त्यस्तो अलि विवादास्पद जिम्मेवारी आए पनि आफन्तको सहयोग मिल्नेछ, तर आफ्नो फाइदा मात्र हेर्ने मान्छेहरूबाट चाहिँ जोगिनु पर्ला। सप्ताहान्त फलदायी नै देखिन्छ।
कुम्भ राशिलाई रमाइलो भेटघाट र बोलीको प्रभाव राम्रो रहने देखियो।
सुरुमा अध्ययन, लेखन जस्ता काममा प्रगति हुन्छ। बोलीले अरूलाई प्रभाव पार्न सकिन्छ, तर मंगलबार र बुधबार चाहिँ अलि बोल्दा विचार पुर्याउनु पर्ला।
किन होला?
नत्र कुनै जिम्मेवारी विवादित हुन सक्छ वा आफ्नो कुराको गलत अर्थ लाग्न सक्छ। फेरि बिहिबारदेखि स्थिति अनुकूल बन्छ, आम्दानी बढ्छ, आवश्यक सरसामान जुट्छन्।
सप्ताहान्त कस्तो छ?
सप्ताहान्तमा चाहिँ पारिवारिक माहौल अलिकति खलबलिन सक्ने र केही काम दोहोर्याउनु पर्ने हुन सक्छ।
र अन्त्यमा मीन राशि, नयाँ काम थाल्न लगानी चाहिने देखियो।
हो, सुरुमा लगानीको आवश्यकता पर्न सक्छ, तर साथीभाइको राम्रो सहयोग मिल्नेछ, महत्त्वपूर्ण सम्झौताहरू हुन सक्छन्। बुद्धि लगाएर विद्या र धन दुवै आर्जन गर्न सकिने समय छ।
उत्साह बढ्ने भयो।
इच्छाशक्ति, साहस बढ्नेछ, मान सम्मान पाइने, आम्दानीका नयाँ बाटाहरू खुल्ने, भौतिक साधन जुट्ने योग छ। तर हप्ताको अन्त्यमा चाहिँ आफ्नो निर्णयले विवाद ल्याउन सक्छ, त्यसैले गोपनीयतामा अलि ध्यान दिनुहोला। आम्दानी पनि थोरै घट्न सक्छ।
यो हप्ताको राशिफल सुन्दा त प्राय सबै राशिहरूका लागि उतार चढाव पूर्ण नै देखियो है। कतै एकदमै राम्रो अवसर छ, कतै चाहिँ अलि ध्यान दिनुपर्ने खालको।
हो नि, हरेक हप्ता यस्तै हुन्छ ग्रहहरूको चाल अनुसार। तर महत्त्वपूर्ण कुरा के हो भने यो जानकारीले हामीलाई कहाँनिर अलि बढी प्रयास गर्ने, कहाँनिर अलि होसियार हुने भन्ने कुरामा सचेत गराउँछ।
हो, पूर्व जानकारीले अवसर चिन्न र चुनौतीको लागि तयार रहन मद्दत गर्छ।
बिल्कुल। तर फेरि यसैलाई सबथोक मानेर अल्झिनु चाहिँ हुँदैन। हाम्रो कर्म, हाम्रो प्रयास नै मुख्य हो। यो त एउटा संकेत मात्र हो। अर्को हप्ता फेरि भेटौँला।
हुन्छ, आजलाई यति नै। सबैको हप्ता शुभ रहोस्। नमस्ते।